पऱ्यो नि। त्यो नभए यो पनि छ। गिम्बलको जुन त्यो अड्काउने हुन्छ त्यो नै गइदियो। दाइ थोरै हेल्प।
सट्ट खस्यो कि।
कस्तो झार्दै त नि, धन्न मोबाइल राखेको थिइनँ, धन्यवाद। अब चाहिँ नहान्नु ल। के भन्छ भने
यस्तै राखिरहने हो।
राम्रो हुन्छ, राम्रो छ नि यो। त्यो फेरि नेटमा किन नदेखाएको?
ल है, ठ्याक्क गयो।
कति राउन्ड भयो होला?
दुईजना हुँदा दुईजना हुँदा गयो मजा लाग्यो। तल पनि भइहाल्छ। मान्छे भित्र
भ्यान छ तल। ए सुजल, भ्यान पनि छ तल। भ्यानहरू राखेको,
तल तल
तल भ्यान।
तल भ्यान पनि छ कि।
भित्र आउँछ के आउँछ?
ओ दस यार, के हो तिमी सिटोरियो। ए म त पब्जी खेल्न भन्ने नि,
नबोल न। ए उसको
पब्जी जस्तो थियो।
स्वदेशलाई बोलाइदिनु। ए त्यो उता जानु त। अँ
कता?
गौशाला वर्षा दिदीलाई थाहा हुन्छ नि। सोधौँ उता पर स्ट्यान्ड बाई, ऊ त्यो निलो ब्यानरको अगाडि, ऊ त्यो निलो फ्लेक्सको अगाडि ठ्याक्कै।
ए अघि त्यहाँ एउटा बाइक लक लाउँदै थियो ट्राफिकले।
अँ त्यो मेरै हो,
ए
मैले लक लाउनु लगाएको सेक्युरिटीको लागि।
मनिष भाइ आएको छ नि, मनिष नेपाल को रे? होइन सुनिल दुइटा नेपालभित्र अर्को के छ? मनिष भाइ केमा हो?
नेपाल लाइभ
ए नेपाल
गजुरेल पनि हेर्दैछु।
ससुरालीतिर
कन्फ्युजन भयो क्या यार सुजल सर। सुजल तिमी तल जाऊ नि त।
देश नै देखाएन यार, कस्तो अड्किन्छ कि के हो? हेर त हेर, ल्यान्डतिर आयो जस्तो लाग्यो। अब त्यो घेराभन्दा अगाडि आयो नि।
अब यताबाट कि उताबाट भन्ने भयो कि यार। उत्सव यता यता के अरे कताबाट हो, कताबाट हुन्छ?
खोइ कोहीले यहाँबाट भन्छ, कोही तलबाट भन्छ।
कोही तल गएको छ अरे यार।
ओहो जुनियर दाइ
के गर्ने? नहान्नु नहान्नु, जा तल जान, तल जान, जा तल जा।
ओइ भाइ के हो?
यहाँको फोटो म दिन्छु, तलको मलाई तल आएर तल जा।
यहाँ अटिन्छु कि अटिन्न हौ एकजना।
अटिँदैन
ए यार बसेर रहेछ कुनामा क्या फेरि
सबसे अगाडि, सबसे ढिला आएर कुनामा बसेको र
सनसनी गएर कुनामा
तर अगाडि त सबसे अगाडि मै आयो नि।
9 बजी आएर बसिसकेको रहेछ, 9 बजी आएर बसिसकेको रहेछ।
ए फोन गरेँ होइन त, मैले मेसेज गरेँ होइन त। होइन यस्तो भयो साला कन
त यो अहिलेदेखि लाइभ गर्नु जरुरत चाहिँ के छ हौ?
आयो, ललितपुरतर्फ बढ्दैछ।
ल्यान्डै भएको छैन होइन?
8 मिनट, अबको 8 मिनटमा ल्यान्ड हुँदैछ रेडरका अनुसार।
फेरि सबै प्यासेन्जर झारेर म त लास्टमा लिएर आउँछु नि।
हुन्छ नि, सुरुमै चाहिँ हुनसक्छ, लास्टमा होइन।
सुरुमा चाहिँ होइन।
सुरुमा चाहिँ उस साइडमा त
तल झन् तल जेनरल,
तल अगाडि झऱ्यो भने मान्छेहरूलाई
तल झन् जेनरल पब्लिक हुन्छ, तल झन् तलबाट झन् ल्याउँदैन जस्तो चाहिँ मलाई लाग्छ है।
होइन, म यहाँ र तलभन्दा अरू बाटो छ
छ नि है डोमेस्टिक यताबाट बाहिर ए तिनवटा बाटो
तल या कि हेलिकप्टरमा
सिधै गौशाला लग्यो भने हेलिकप्टर।
अड्क्यो हो।
पब्लिकले
आयो आयो आयो, धेरै तल पुगिसक्यो। 7,000 एउटा यो ल्यान्ड हुँदो रहेछ। झर्दैछ अब ल्यान्ड के हो के हो 1000 फिटमा। अघि त यहाँबाट तल भएर छ नि, अघि त यहाँबाट भएछ त यार, त्यस्तो तल आएर अब त
भ्याउँछ है भ्याउँदैन? 8-7 मिनटमा ल्यान्ड निस्किँदैन।
कहाँ भ्याउँछ 7 मिनट।
अनि यस्तो फेरि अर्को
हामी के
त्यस्तो त्यसलाई के सेक्युरिटी पाउँछ नि, तल झन् पब्लिकले गरेर चाहिँ
हवाईजहाज ल्याउन लाग्यो। उसले आफैले सरेन्डर गर्छु भनेर भनिसकेको छ। नहोला यहाँ र पुगेको थिएन, यहाँ छिट्टै अड्किरहेको छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यति बेला चाहिँ प्लेन लगभग एयरपोर्टमा ल्यान्ड हुने तयारीमा छ। यति बेला ल्यान्डको तयारी गरिरहेको छ। यति बेला हामी चाहिँ तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष प्रसारणमा छौँ। हो, यति बेला रनवेमा चाहिँ प्लेन आइपुगेको छ रनवेसम्म।
प्लेन आयो।
अघि पनि रनवेबाटै ल्यान्ड हुन नसक्दा चाहिँ प्लेन फेरि फर्किएको थियो। फेरि हामी अहिले यहाँको ताजा अवस्था र यहाँको जानकारी दिइरहेका छौँ। अब केही समय पछाडि सन्दीप लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने नै छ र प्रहरी समक्ष सरेन्डर गर्ने भनेर उहाँले फेसबुक मार्फत जानकारी गराउनु भएको थियो। फेसबुक पोस्ट मार्फत मैले प्रहरीलाई आत्मसमर्पण गर्नेछु भनेर जानकारी गराउनु भएको थियो। त्यसैले हामीले चाहिँ यो शीर्षक लेखेका हौँ। त्यसैले उहाँकै शब्द साभार गरेका हौँ। केही समय अगाडि यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अबको केही समयमा प्लेन पूर्ण रूपमा ल्यान्ड भइसक्नेछ र हामी यहाँको ताजा दृश्य मार्फत तपाईँहरूलाई देखाउनेछौँ। यति बेला हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेमाथि नाबालिगले बलात्कारको आरोप रिपोर्ट गरे पछाडि चाहिँ प्रहरीले सन्दीप लामिछानेलाई खोजीको सूचीमा राखेको थियो। अहिले फाइनली लामो समय पछाडि चाहिँ उहाँ चाहिँ प्रहरीको सम्पर्कमा आएका छन् र यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने तयारी छ। कतार एयरवेजको विमान मार्फत नेपाल आएका सन्दीप लामिछाने यति बेला कतार एयरवेजको विमानस्थलमा एयरवेजको विमान चाहिँ विमानस्थलमा ल्यान्डको तयारी गरिसकेको छ। एयरपोर्टमा ल्यान्ड भइसकेको अवस्था छ। अब केही समय पछाडि। हेलो हेलो, हजुर हो, ए अँ दाइ, अँ आउँदैछु दाइ, अब एयरपोर्टमा ल्यान्ड भयो, अब कति टाइम लाग्छ अब? हजुर
अरू तल गयो र दाइ?
ए ल ल हुन्छ दाइ,
अरू तल गएको हुन्छ थोरै।
ल ल हुन्छ दाइ। ए त्यो अरू होला नि त, विकास दाइ छ नि, अर्को छ नि त उसको।
हेलो सर नमस्ते, म नेपाल प्रेसबाट। हामी तल पर्ख्यौँ कि माथि पर्ख्यौँ भनेर सोध्नलाई मात्रै फोन गरेँ हजुरलाई।
2.1 छ यहाँ चाहिँ म त्यही भएर
हजुर हजुर
3.1 छ, 21।
हजुर, सम्भावना चाहिँ माथिबाटै छ होला है, हजुरलाई के लाग्छ इन्फर्मली?
2.1 2
हजुर हेलो सर।
मोबाइल अलिक पछाडि लैजाउँ, केही छैन, ठिक छ।
हजुर, ए बाहिर भनेको यता भिभिआइपीबाट कि भित्र छिर्नेवाला वेटिङमा अघि छिर्नुभएको ठाउँबाट? ए हुन्छ सर, हस् हस् हस्।
भिडियोबाट ल्याउँदैन, कोही पुरानो एराइभल हो नि त।
भित्र उनीहरू भित्र छन् रे होइन, अनि अब भित्रबाट सरहरू जानुभएको छ अरे, कसैले नि केस के गरेर ल्याउनु भएको सम्भव त यहीँ आउँछ।
त्यस्तो गरेर के हाम्रो यो पिन हान्दैछ क्या।
के भयो?
हल्लाइदिएला।
ए भाइ को हो त्यो? ओए ए
त्यहाँ कति छ, यहाँ कति छ, कति
सर यतैबाट आउनुहुन्छ नि।
एक्चुअली
त्यो चाहिँ किन त्यस्तो
अरू क्या हो? अरू क्या हो? हस् हस्,
मेरो मोबाइलै झर्छ नगछोडु।
हल्का तानिदेऊ न बाबु, तानिदिएको
यता त
तिमीलाई के
को हो यो फ्ल्यास?
म हो भाइ, म
बोल न।
मेरो तिमीहरूको जस्तो स्ट्यान्डर्ड लेन्स छैन भाइ, के गर्नु, काम चलाउँछ, फ्ल्यास हान्नुपर्छ, गरिब मान्छे, गाह्रो छ नि।
के हो भाइ यार, के हो यार भाइ, पारा भएन तिमी घर जाऊ भाइ, तिमी घर जाऊ।
2.8 छैन हामीसँग, 6.3 मात्रै छ।
फ्ल्यास नि यता
ठ्याक्क लड्ला नि त्यो बेला एकदम हातले समातेर
ऊ आएपछि तपाईँ क्यामेरा उठ्छ होइन, फोटो खिच्दा तपाईँ क्यामेरा उठ्छ नि त।
लड्ला है, हातले चाहिँ समातिराख्नु। त्यो गर्ने बेलामा आउने बेलामा हल्लिन्छ फेरि सट्ट जाला है त्यता फेरि। लाइभ हान्नु।
फेरि आउँछु
पछाडि स्पेस छ।
दर्शकवृन्द, सन्दीप लामिछाने
यहाँ झाम हुन्छ भनेर मिल्दैन भनेर उता खिच्ने भइहाल्छ।
साइको भयो, साइको ग्याप
लाइन बस जाने। त्यसलाई मुनिबाटै खिच्नु होला है, होइन खिच्नु मुनिबाटै खिच्नु होला है, माथिबाट ठिक्क क्यामेरामा खिच्छ कि।
ठिक छ, ठिक छ, ठिक छ।
दाइ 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 छेक्यो सर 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 अगाडि छेक्यो।
अगाडिदेखि, अगाडिदेखि। यति बेला सन्दीप लामिछानेलाई प्रहरीले लगेको छ। यति बेला हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यति बेला सन्दीप लामिछाने आएर चाहिँ अहिले प्रहरीले आफ्नो नियन्त्रणमा लिएर यति बेला गइसक्नु भएको छ। यति बेला हामी तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइरहेका छौँ। निकै भिडभाड थियो, अहिले निकै धेरै मिडियाहरू आइपुग्नु भएको थियो। सन्दीप यति बेला प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यति बेला सन्दीपलाई गौशाला प्रहरीमा लाने तयारी भएको छ। यति बेला गाडी यहाँ यताबाट हिँडिसकेको छ।